अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रस्तुति। यो हो तपाई हाम्रै कार्यक्रम छन्द अलङ्कार। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई कार्यक्रममा स्वागत गर्दछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अन्तर्गतको एकमात्र स्वतन्त्र कार्यक्रम छन्द अलङ्कार यही सेप्टेम्बर महिनाको अन्तिम सातादेखि श्रृङ्खलाबद्ध रूपमा प्रसारण हुन गइरहेको छ। यस कार्यक्रमलाई हेरी हजुरहरूले सकारात्मक प्रतिक्रिया र सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ कार्यक्रमको श्री गणेश गर्दछौँ। हजुरहरूले यस कार्यक्रमलाई छन्द अलङ्कार टाइप गरी युट्युब तथा फेसबुकमा हेर्न सक्नुहुनेछ भने यसका साथसाथै तपाईहरूले हामीलाई chhandalankar@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
छन्द अलङ्कार कार्यक्रमलाई मुख्यतया चार खण्डमा प्रस्तुत गर्ने गर्दछौँ। पहिलो खण्डमा हजुरहरूले नै सम्प्रेषण गर्नुभएका छन्दात्मक रचनाहरूलाई नै कार्यक्रममा वाचन गर्नेछौँ।
दोस्रो खण्डमा स्वर्गीय तथा ख्यातिप्राप्त कवि तथा कवयित्रीहरूद्वारा रचित छन्दात्मक कृतिहरूबाट कुनै पनि रचनालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। तेस्रो खण्डमा हजुरहरूले नै छायाङ्कन गरी पठाउनुभएका रचनाहरूलाई समावेश गर्नेछौँ।
भने चौथो खण्डमा विश्वभरिबाट सम्प्रेषण भएका बालबालिकाहरूका रचनाहरूलाई समावेश गर्ने गर्दछौँ।
छन्द अलङ्कार कार्यक्रम अमेरिकाको टेक्सस राज्यको डालास फोर्टबाट प्रत्येक महिनाको अन्तिम सातामा प्रसारण गरिने एक मात्र साहित्यिक कार्यक्रम हो।
कवि देव भट्टराईज्यूको कविताका हरफहरू यसरी अघि बढ्दछन्।
ए आमा कति कष्ट साथ महिनौ राखेर त्यो गर्भमा, मेरो जन्म दियौ र मानव बनी आए म भू स्वर्गमा। पेटैमा कति दुःखले जतनले राख्यौ मलाई हकी, ए आमा कति धन्य छौ कति अहो मेरो दियौ जिन्दगी।
कवि निमेश भुटानीज्यूको मेरो चिन्ता कवितालाई प्रस्तुता मणिराम धिमालज्यूको मिठो स्वरमा।
दिन्छन् दोष अनेक काम अरूको बन्दै भएनन् भनी, मान्छे काट्छ कुरा बसेर अरूको गर्दैन आफू पनि।
कवि शिरोमणि लेखनाथ पौडेलज्यूको तरुण तपसीबाट साभार गरिएको यो कविता।
म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू।
कवि भुवनहरि सिगदेलज्यूको यो मिठो अनि सुन्दर कविता यो कवि सिद्धिचरण श्रेष्ठज्यूको सम्झनामा।
यो जन्मेको मुलुक यसमा दिव्य सौन्दर्य भर्न, श्री बिन्दियो प्रकृति कृति नै लेखनीले उतार्न। त्यो माथिल्लो सगर परको झिल्ल तारा खस्यो कि, सोही झिलको युग कवि बनी सम्झनामा बस्यो कि।
कवि तथा गजलकार गोविन्द फुयलज्यूको गजल जल्छु लौ सुस्तरी।
जुनको तापमा जल्छु लौ सुस्तरी, यादको रापमा जल्छु लौ सुस्तरी।
निशा खनाल आर्यलको कविता हुन्छ कि के सुनेर। ज्वालामुखी विहग मन यो विश्व ब्रह्माण्ड हेर्दै, शान्ति कामी भ्रमित बटुवा तुल्य संज्ञान भर्दै, बाँच्ने आशतीत भयो भने दैव दुर्भाग्य ठानी, बस्छु भावतीत प्रकृति हो शून्य सोपान जानी। कवयित्री राधा पौडेलज्यूको आफ्नै शब्द स्वर तथा छायाङ्कनमा रहेको यो कविता।
कोठीभित्रको आँसु। आमाको ममता र प्यार रसिलो मैले कहाँ पाउँछु, साथी बालक कालका फरसिला प्रीति कहाँ लाउँछु।
कवि लक्ष्मीप्रसाद सुवेदी।
मेरो कविताको शीर्षक छ छन्द महिमा। छन्दै हो सब पद्यमा सरलता मिठोपना भरिदिने, छन्दै हो सब मान्छेका हृदयको तितोपना हरदिने।
यो हाम्रो कार्यक्रम छन्द अलङ्कार सेप्टेम्बर महिनाको अन्तिम सातादेखि प्रसारण हुँदैछ, हेर्न नभुल्नुहोला। हवस् त, आजलाई भने बिदा दिनुहोस्। यही महिनाको अन्तिम साता पुनः भेटघाट हुने नै छ। नमस्कार।